नमस्ते, मेरो नाम सुशोभन देवकोटा सन्देश। मैले आज तपाईहरुलाई क्षमावान कसरी बन्ने, क्षमा भनेको के हो, क्षमा गर्नुमा फाइदा छ कि नगर्नुमा फाइदा छ कि, क्षमाको विषयमा अलिकति घुम्ने प्रयास गर्दैछु है। ल, सम्पूर्णलाई तपाईहरुको समय छ भने सम्पूर्णलाई अन्तिमसम्म सुनिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सुरुमा आँखा मिच्नुहोस्, टाउको साउको मालिस गर्नुहोस्, लामो सास तान्नुहोस्, मुखबाट फाल्नुहोस्, फेरि नाकबाट सास तान्नुहोस्, मुखबाट फाल्नुहोस्, सानो पुवाल बनाएर मुखबाट फाल्नुहोस् है, फाल्नुहोस् मुखबाट, नाकबाट तान्नुहोस्, सानो पुवाल बनाएर मुखबाट फाल्नुहोस्। आज मैले तपाईहरुलाई क्षमा भनेको के हो, क्षमावान कसरी बन्ने, क्षमावान बन्नुको फाइदा छ कि घाटा छ कि के छ त भन्ने कुरामा अलिकति प्रकाश पार्न गइरहेको छु है। तपाईहरुको समय छ भने अन्तिमसम्म सुनिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। क्षमावान कसरी बन्ने, क्षमा भनेको के हो? कोहीलाई मैले क्षमा गरिदिएँ, त्यसले जे गरेछ त्यसलाई मैले क्षमा गरिदिएँ भन्नुको अर्थ के हो भन्ने कुरो बुझ्नु पर्यो है। क्षमा भनेको यस्तो क्रियाकलाप हो, यस्तो बहादुरिता हो, त्यो चाहिँ एकदम बहादुर बन्नु भनेकै क्षमावान बन्नु हो है। विश्वमा एकदम बहादुर को छ भनेर प्रश्न गर्नुहुन्छ भने जो एकदम क्षमावान छ त्यो बहादुर छ। त्यही तरिकाले विकास भएको छ है विश्व। शास्त्रबद्धक हिसाबले भन्दाखेरि विश्वमा जो क्षमावान छ त्यो एकदम बहादुर छ। बहादुरी मापन गर्ने प्रमुख यन्त्र भनेकै कति क्षमावान छ व्यक्ति भन्ने कुराले हो है। क्षमावान बन्न सन्तुलित दिमाग र सन्तुलित दिमाग, सन्तुलित सोच र निश्चल आत्मा हुनुपर्छ। त्यसै क्षमावान बन्दैन मान्छे। सन्तुलित दिमाग, सन्तुलित सोच र सन्तुलित आत्मा हुनुपर्छ क्षमावान बन्न। त्यस कारणले क्षमावान बन्नु भनेको एउटा बहादुर बन्नु पनि हो। किन क्षमावान हुनुपर्छ त मान्छे? भित्री शान्तको लागि, खुसीको लागि क्षमावान हुने हो मान्छे। क्षमावान हुने किन हो भन्दाखेरि भित्री शान्तको लागि, भित्र शान्तको लागि क्षमावान हुने हो क्या मान्छे। खुसी हुनलाई क्षमावान हुने हो। सबैले यो गर्न सक्दैनन्, फेरि सबैले यो गर्न सक्दैनन् है। मैले गर्न सक्नेलाई, प्रयास गर्नेलाई भन्दैछु, सबैलाई भनिरहेको छैन मैले। त्यसरी बुझ्नु पर्यो मान्छेले, सबैले गर्न सक्दैनन्। क्षमावान बन्ने भनेको दिमागलाई सन्तुलित गराउने, सोचलाई सन्तुलित गराउने र निश्चल आत्मा बनाउने भनेको क्षमावान बन्नु हो। क्षमावान किन बन्ने भन्दाखेरि भित्री शान्तिको लागि र खुसी हुनका लागि क्षमावान बन्ने हो। सबैले यो गर्न सक्दैनन् है। तपाईँले गर्न सक्नुहुन्न भने यहाँभन्दा अगाडि सुन्न आवश्यक छैन। यो पद्दु भयो सकियो भन्ने अर्को भिडियो हेर्ने, त्यस्तो गर्नुपर्छ है। अब क्षमा भनेको के हो भन्ने कुरो बुझ्नु पर्यो है। क्षमा भनेको के हो भन्दाखेरि ल क्षमा भनेको नर्मल्ली के हो त नि? क्षमावान बन्ने भनेको के हो? ल एकैछिन सोचौँ त। क्षमावान भन्ने भनेको के हो? ल मैले भर्खरमा दिमागमा के आयो भन्दाखेरि क्षमावान बन्ने भनेको अरूले जे गरे मलाई त्यो भुल्दिने क्षमावान बन्ने भने सिम्पल अन्डरस्ट्यान्डिङ है। अरूले जे गरे, व्याख्या भन्दैछु, विभिन्न विभिन्न कोणबाट मैले विश्लेषण गर्दैछु। क्षमावान बन्ने भनेको के हो भन्दाखेरि अरूले मलाई जे गरे, राम्रो गरे नराम्रो गरे, क्षमावान राम्रो नराम्रो जे गरे, क्षमावान बन्ने भनेको अरूले मलाई जे गरे त्यो मैले भुल्दिएँ, कम्प्लिटली भुल्दिएँ। अरूले मलाई नराम्रो गरे भने मैले भुल्दिएँ त्यो, र चाहिँ त्यसको उन्नतिका लागि प्रार्थना गरेँ भगवान्सँग मैले, एन्ड थिङ्क गुड, त्यसको भलाइ सोचेँ भन्यो भने म क्षमावान भएँ। एउटा त्यसरी बुझ्न सकिन्छ। अर्को कोणबाट विश्लेषण गरेँ फेरि मैले, क्षमावान बन्ने भनेको के हो भन्दाखेरि त्यो अरूले जे गरिरहेछ त्यसले त एउटा व्यक्तिले एउटा काम गर्यो त्यो मेरै लागि मात्र गरेको हुन्न क्या, त्यसले ढाँचा त मेरो लागि गरेको जस्तो दिन सक्छ, तर त्यसले चाहिँ डाइरेक्ट गर्न सक्दैन क्या, डाइरेक्ट गर्न सक्दैन। त्यसले चाहिँ अलिअलि नाटक गरेर त गरे जस्तो मलाई चाहिँ डाइरेक्ट भन्न सक्दैन क्या। कोहीले नि डाइरेक्ट हामीलाई चाहिँ दुःख दिन सक्दैन। दुःख दिने भनेको क्रियाकलापबाट डाइरेक्ट कुटेर पिटेर दुःख दिने भने त कानुन छ, त्यो छ, त्यसरी दुःख दिन सक्दैन। भित्री भित्री रूपमा कुनैले व्यवहारबाट दुःख दिन सक्छ, काम क्रिया डाइरेक्ट कुटेर दुःख दिने त त्यो त सय सकियो, मानसिक रूपमा दुःख दिन खोज्छन् क्या त्यसले। अब यहाँ बुझ्न पर्यो, जसले जे काम जसले you didn't take what someone had done to you and offer them grace to make mistake and remain unattached to what happened after making mistake. ल यहाँ के भन्न खोज्यो भन्दाखेरि त्यसले डाइरेक्ट त्यसले केही क्रियाकलाप गरेर हजुरलाई चाहिँ दुःख अथवा केही दिन खोज्यो, यो चाहिँ एकदम दैनिक क्रियाकलापमा लागु हुने कुरा दृष्टिकोण भन्दैछु है मैले। कोहीले चाहिँ केही क्रियाकलाप गर्यो, त्यो क्रियाकलाप ले मैलाई गरेको होस्, ल त्यसले चाहिँ मैलाई दुःख दिनलाई गरेको होस्, तर त्यो मैले लिइनँ क्या, त्यसले मैलाई दुःख दिन मेरो दिमागलाई भने कि यसले जे गर्यो यसकै कर्मले गर्दाखेरि गरो, त्यसले मलाई गरेको होइन भनेर मैले मेरो दिमागलाई कमान्ड दिएँ र चाहिँ के भने भन्दाखेरि यसलाई चाहिँ प्रगति नै होस्, त्यसले जे गरो त्यसले मलाई दुःख दिनलाई गरिरहेछ गरिरहेको छैन त्यो भगवान् जाने, तर मैले के भने भन्दाखेरि त्यसले जे गर्यो यो मेरा लागि गरेको होइन, यो यसकै कर्मले गर्दाखेरि गरेको हो। यसले के के भयो के के भएर गर्यो त्यो मैलाई लागि गरेको जस्तो देखिए पनि त्यो मेरा लागि गरेको होइन र यसको प्रगति होस्, जे गरो यसकै कर्मले गरो, यसको प्रगति होस्। अनि त्यो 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 गल्ती त भयो, त्यो गल्ती त भयो, त्यो गल्ती भइसकेपछि त्यो गल्तीसँग जोडिएर चाहिँ त्यहाँ आफ्नो ऊर्जा व्यक्त नगरिकन त्यो गल्तीबाट टाढा हुने, त्योबाट मुक्त हुने क्या, अनएट्याच, असंलग्न हुने, असंलग्न हुने ट्याक्क आयो। अनएट्याच भनेको असंलग्न, त्यसले जे गर्यो त्यो त्यहीसँग त्यो अब जस्तै केही काम गर्यो त्योसँग संलग्न भएर त्यो जस्तै इक्जाम्पल है, कहीँ झगडा भइरहेछ, त्यो झगडामा आफूले नै विचार व्यक्त गरियो भने त त्यो झगडामा आफू पनि संलग्न भइयो, असंलग्न हुनु पर्यो। अब यहाँ यस्तो भइरहेछ भनेपछि जुन पनि क्रियाकलाप भइरहेछ त्योसँग असंलग्न हुने नै क्षमावान बन्नु। फेरि मैले एकदम कन्क्लुजनमा भने क्षमावान बन्ने भनेको जसले जे क्रियाकलाप गरिरहेछ त्यो क्रियाकलाप जे जस्तो तरिकाले त्यसले गरेको भए पनि भगवान जाने, जे जस्तो तरिकाले गरेको भए पनि त्यो मेरा लागि होइन भन्ने दिमागमा लिने र त्यसलाई भगवानले कृपा, त्यसलाई चाहिँ कृपाकै दृष्टिले, त्यसलाई चाहिँ स्वच्छ मायाकै दृष्टिले देख्ने र चाहिँ त्यसको रिजल्ट जुन आउँछ, त्यसको चाहिँ रिजल्ट जुन आउँछ त्यो रिजल्टमा असंलग्न हुने नै क्षमावान बन्नु हो है। क्षमावान किन बन्नुपर्छ त भन्ने कुरा नि जान्नु पर्यो नि त। क्षमावान किन बन्नुपर्छ? क्षमावान किन बन्नुपर्छ? हामी अगाडि बढ्नका लागि क्षमावान बन्नुपर्छ। To allow us to move on. अगाडि त्यहीँ अड्किने हो कि अगाडि बढ्ने? अगाडि बढ्नका लागि क्षमावान बन्नुपर्छ। हाम्रो मानसिक शान्ति र खुसीका लागि क्षमावान बन्नुपर्छ। त्यो क्रियाकलापलाई पछाडि छोडेर आफू अगाडि बढ्नका लागि क्षमावान बन्नुपर्छ। ल इक्जाम्पल, म एकदम सिम्पल इक्जाम्पल दिन्छु है मैले। ल मैले यो पेन, ल मैले चाहिँ यो पेन चाहिँ अलि हलुङ्गै भयो होइन। ल यो दाउरोलाई मैले 5 मिनट यसरी हातमा हालेँ। ल तपाईँले नि, ल मानौँ तपाईँले यो दाउरोलाई 5 मिनट यसरी हातमा लिनुभयो, सकिन्छ नि? सकिन्छ कि सकिन्न? ढुक्क सकिन्छ। ल म फेरि मैले भने 10 मिनट, 10 मिनट नि ल किन्न सकिनु सकिन्छ, हलुङ्गै छ। 1 घन्टा, ल एक दिनभरि यसरी नै दाउरा लिएर बस भन्यो भने सकिन्छ? एक दिन त सकिएला, ल गाह्रो होला सकिएला। 2 दिन किन यस्तो भयो? यसको वेट, यसको तौल त उही छ नि, किन गरुङ्गो हुँदै गयो? किनकि यहाँ यो चाहिँ कन्सट्यान्टली यो यहाँ चाहिँ ऊर्जा घुम्न पाएन, त्यस कारणले गरुङ्गो हुँदै गयो। हो, क्षमावान बन्नु भनेको यो 2 घन्टासम्म लिएर बस्नु, 2 दिनसम्म लिएर बस्नु भनेको होइन। यो चाहिएन छोड्ने, बिस्तारै राख्ने, फाल्न नि परेन, बिस्तारै राख्ने, पछि काम लाउन नि सक्छ, त्यो भुल्दैन। क्षमावान बन्नु भनेको त्यो हो। यस्तै हाम्रो छाती पनि यस्तै हो, हाम्रो भित्री आत्मा नि यस्तै हो। एकैछिन एकैछिन त्यही कुरालाई खेलाइराख्ने होइन क्या, हाम्रो छाती नि यस्तै हो। 5 मिनट हामी चाहिँ एउटै ऊर्जामा घुमिराख्ने होइन क्या। यस्तै यो दाउरोलाई एकैछिन लिँदा केही पनि हुन्न, अलि गरौँ गई। ल फोन, ल मैले फोन लिएँ, यो फोन लिएँ, ल फोनलाई चाहिँ 5 मिनट होल्ड गर भन्यो भने सकिन्छ। ल 2 घन्टा होल्ड गर भन्यो भने सकिन्न नि त, किन? त्यस्तै हो क्या हाम्रो भित्र छाती पनि त्यस्तै हो क्या। यसले चाहिँ हाम्रो कुनै चाहिँ क्रियाकलापलाई लिएर बसिराख्नु भनेको नि हाम्रो दिमागलाई त्यस्तै गराउनु हो। It burden our mind and mind get heavy. हाम्रो दिमाग चाहिँ यो चाहिँ कुनै क्रियालाई लिएर बसिराखियो भने हाम्रो दिमागलाई चाहिँ गरुङ्गो बोझ गराउँछ र चाहिँ हाम्रो दिमागलाई चाहिँ गरुङ्गो गराउँछ, गरुङ्गो गरुङ्गो गराउँछ। यसलाई चाहिँ घटाउनलाई, यसलाई चाहिँ समाधान गर्नका लागि यो जुन दुखाइ अथवा यसलाई दुखाइलाई समाधान गर्नका लागि अथवा घटाउनका लागि हामीले चाहिँ कहीँ व्यक्त गर्नुपर्छ, हाम्रो ऊर्जा कहीँ व्यक्त गर्नुपर्छ। हो त्यहाँपछि क्षमावान come into the play in a film. अनि त्यहाँपछि के, त्यहाँपछि बल्ल क्षमावान बन्ने भन्ने कुरा त्यहाँपछि बल्ल सिनमा आउँछ। रिलिज विभिन्न तरिकाले रिलिज गर्न सकिन्छ है। क्षमावान बन्न पर्यो, क्षमावान तरिकाले क्षमावान भएर त्यो ऊर्जालाई व्यक्त गरियो भने भित्री आनन्द र खुसी भइन्छ। फेरि मैले भने हाम्रो दिमागलाई एउटै ऊर्जालाई लिएर बसिराखियो भने हाम्रो दिमाग बिस्तारै गरुङ्गो हुन्छ र बिस्तारै र्याक हुन्छ क्या, दिमागमा चाहिँ बोझ हुन्छ, बोझ हुन्छ र दिमाग गरुङ्गो हुन्छ। र यो गरुङ्गोलाई पोख्नका लागि, यो गरुङ्गोलाई घटाउनका लागि हामीले यो दुःख कहीँ व्यक्त गर्नुपर्छ।
हो, त्यो व्यक्त गर्ने अरू तरिका छैन है, त्यो चाहिँ क्षमावान भएरै व्यक्त गर्ने हो। रौसी खाएर नि एक त भयो, त रौसी खाएर नि क्षमावान भएपछि बल्ल व्यक्त हुन्छ, नत्र हुन्न। डाइरेक्ट क्षमावान भएर व्यक्त गर्दा के हुन्छ? हो, मैले यहाँ डाइरेक्ट क्षमावान भएर कसरी व्यक्त गर्ने भन्ने कुरा भन्दैछु है। ल, कोही व्यक्तिलाई चाहिँ दुःख दियो, दुःख दिएर चाहिँ हामीले दुःख दियो, ल चाहिँ मलाई क्षमा गरिदे भनेर हामीले भनियो अथवा म्यासेज पठाइयो, त्यतिले काम गर्दैन क्या, भित्र सिस्टममा त गइसक्यो। जस्तै त्यसले चाहिँ 2-3 मिनट त काम गर्न, हामीले चाहिँ ल मलाई क्षमा गरिदिनुहोस् भनेर भन्दा अथवा म्यासेज गर्दा 2-3 मिनट त काम गर्न सक्छ, तर वास्तवमै दीर्घकालीन रूपमा काम गर्दैन। के छ त यो भित्र चाहिँ के भएर त्यस्तो हुन्छ त भन्ने कुरा म भन्छु है त। हामीले फोनमा चाहिँ एउटा फोटो खिचियो, फोनमा फोटो खिचियो, त्यो फोटो चाहिँ के भएर बस्छ? त्यो चित्र भएर फोनमा बस्छ कि बस्दैन? हामीले कुनै बाहिर राम्रो राम्रो सिन देखियो, राम्रो सिन देखिएर चाहिँ फोटो खिचियो, त्यो बाहिरको सिन त्यो फोनमा चाहिँ फोटो भएर बस्छ कि बस्दैन? बस्छ। यतिसम्म त ठिक छ। मैले त्यो फोटोलाई डिलिट नगरिकन त्यो फोटो हट्छ? मैले त्यो फोटोलाई डिलिट नगरिकन त्यो फोनबाट त्यो फोटो हट्छ? हट्छ कि हट्दैन? हट्दैन नि। डिलिट गर्नुपर्छ क्या त्यो फोन, नत्र त के हुने भयो, डिलिट नगरे त भाइरस आउने भयो, के के हुने भयो। त्यो चाहिँ सिम्पल अन्डरस्ट्यान्डिङ हो है। त्यही तरिकाको अन्डरस्ट्यान्डिङ दिमागमा छ तर कम्प्लेक्स छ। सिम्पल अन्डरस्ट्यान्डिङ भन्दैछु। मैले फोनमा फोटो खिचेँ, त्यो बाहिरको फोटो, बाहिरको जुन सिनारियो छ त्यो सिनारियो फोनमा चाहिँ चित्र बनेर बस्यो। त्यो चित्र कति बेला फोनबाट कति बेला हट्छ? त्यो फोनबाट डिलिट गर्यो भने बल्ल हट्छ। त्यस्तै तरिकाले हामीले कुनै क्रियाकलाप भयो, केही भयो, कसो भयो, त्यो क्रियाकलाप हाम्रो दिमागमा चाहिँ इम्प्रेसन बनेर, इम्प्रेसन भनेको प्रभाव, केही प्रभाव दिमागमा केही प्रभाव जान्छ क्या, दिमागमा केही प्रभाव जान्छ, रिमेन दियो त्यहाँ चाहिँ बसिराख्छ, केही प्रभाव बसिराख्छ। त्यस्तै त्यो दिमागमा चाहिँ त्यो फोटो खिचेर त्यो फोटो फोनमा बसे जस्तै हाम्रो दिमागमा पनि त्यो क्रियाकलापबाट फोटो दिमागमा बस्छ अनि त्यसरी नै अगाडि बढ्छ। त्यो फोटो दिमागमा बस्छ र अगाडि बढ्छ दिमागमा, त्यसरी अगाडि बढ्छ है। यहाँसम्म त एकदम क्लियर छ नि। हो, हामीले त्यो फोटो डिलिट गर्ने दिमागबाट त्यो फोटो डिलिट गर्ने शक्ति नि हामीसँग छ फेरि। ल, अर्को इक्जाम्पल दिएँ मैले। तपाईँलाई मैले चारवटा कलर दिएँ र एउटा कागज, एउटा चाहिँ पेपर दिएँ भने तपाईँले के गराउनुहुन्छ? ल तपाईँले सोच्नुहोस् त। ल तपाईँ चाहिँ एकदम राम्रो आर्टिस्ट मानौँ इक्जाम्पल, तपाईँ चाहिँ राम्रो आर्टिस्ट हुनुहुन्छ अथवा के हुनुहुन्छ कसो हुन्छ, चारवटा कलर दिएँ र तपाईँले केही चित्र गराउनुहोस् भनेर कोहीले भन्यो भने तपाईँले के गराउनुहुन्छ? तपाईँले जे गराउनुहुन्छ मैले त्यही गराउँछु, अर्को व्यक्तिले जे गराउँछ गराउन। कोहीले चाहिँ छाती गराउन सक्छ, हृदय गराउन सक्छ, कोहीले चाहिँ फुल बनाउन सक्छ, कोहीले चाहिँ इन्द्रेणी बनाउन सक्छ, कोहीले चाहिँ नेपालको म्याप गराउन सक्छ, जे पनि गराउन सक्छ क्या। त्यस्तै हामी मान्छेबाट no one is free from mistake, कोही पनि मान्छे गल्तीबाट गल्ती गर्दै गर्दैन, मैले गल्ती गर्दै गर्दिनँ भन्यो भने त्यो मान्छे त्यस्तो होइन। मान्छेबाट गल्ती हुन्छ, जानमा होस् या अन्जानमा होस्, सम्पूर्ण मान्छेबाट गल्ती हुन्छ। त्यो गल्ती नहुने मान्छे कोही पनि छैनन्। जेबाट नि गल्ती हुन्छ, गल्ती नहुने मान्छे कोही पनि छैनन्। प्रश्न त्यो गल्तीबाट सिकेर त्यहाँपछि के, त्यो गल्ती त भयो, त्यहाँपछि के भन्ने हो क्या प्रश्न। गल्ती नहुने मान्छे कोही पनि छैनन्, त्यो गल्ती जोबाट नि हुन्छ, त्यहाँपछि के? हामीले जुन गल्ती गरियो त्यो गल्तीबाट चाहिँ हामीले चिन्तन गर्न पर्यो, मनन गर्न पर्यो र चाहिँ परिवर्तन हुनु पर्यो। त्यो गल्तीबाट जे पाठ आयो त्यो पाठबाट त्यो पाठ अनुसार जान पर्यो। गल्ती सम्पूर्णबाट हुन्छ, त्यो गल्तीबाट आएको ज्ञानलाई चिन्तन गर्न पर्यो, मनन गर्न पर्यो र आफूलाई परिवर्तन गर्न पर्यो। त्यो हो क्षमावान बन्ने भनेको। त्यो गल्तीमै अड्केर त्योसँग उस गर्ने भनेको होइन। हामीले यति कुनै गल्ती गरियो, ल मानौँ हामीले कुनै गल्ती गरियो, त्यो गल्ती गरेर चाहिँ त्यो गल्तीलाई चाहिँ मनन गरिएन, चिन्तन गरिएन भन्यो भने के हुन्छ? त्यो गल्ती गरियो, त्यो गल्तीबाट प्रभाव, त्यो गल्तीबाट जुन प्रभाव आयो त्यो दिमागमा बसिरहेको छ, त्यही फोटो जसरी दिमागमा बसिरहेको छ र चाहिँ त्यो डिलिट त्यो चाहिँ डिलिट हुन्न क्या। त्यो डिलिट नभएपछि it will be, त्यो चाहिँ गरुङ्गो गरुङ्गो हुँदै जान्छ र त्यहीले दुःख दिन्छ। कुनै गल्ती गरियो, त्यो गल्तीबाट पाठ सिकिएन भन्यो भने त्यो गल्ती दिमागमा बसिरहेको छ, त्यही फोनमा फोटो बसे जस्तै, र त्यो गल्तीबाट केही ज्ञान सिकिएन भने त्यो चाहिँ त्यो प्रभाव चाहिँ दिमागमा बसिरहेको छ र त्यो प्रभाव यो चाहिँ लौरी एक दिन राखे जसरी गरुङ्गो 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 हुँदै जान्छ र चाहिँ गरुङ्गो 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 हुँदै जान्छ अनि आफैलाई दुःख दिन्छ, आफैलाई दुःख दिन्छ क्या त्यसले, अरूलाई दुःख दिने होइन, आफैलाई दुःख दिन्छ क्या। यदि कोहीले चाहिँ गल्ती गर्यो, कोहीले गल्ती गर्यो, त्यो गल्ती गर्यो भने त्यसलाई चाहिँ यो गल्ती फेरि नगर भन्यो भनेर फेरि फेरि भन्ने हो। यो गल्ती नगर भनेर फेरि फेरि भन्नुभन्दा क्षमावान कसरी बन्ने भन्दैछु है मैले। यदि कोहीले गल्ती गर्यो, त्यो गल्ती फेरि फेरि गर्यो, त्यसले त्यो गल्ती फेरि फेरि गर्यो र तपाईँले चाहिँ यो गल्ती फेरि फेरि नगर भन्नुभन्दा हामी धैर्यवान बन्ने, we have to, हामी धैर्यवान बन्ने र त्यसलाई चाहिँ धैर्यवान बन्ने र समयलाई कुर्ने र चाहिँ त्यसलाई भलाइ नै सोच्ने गऱ्यो भने त्यही एङ्गलबाट क्षमावान बन्न सकिन्छ है। किन धैर्यवान बन्नु पर्यो? त्यो कोहीले गल्ती गरिरहेछ, त्यो गल्ती गरिरहेछ र त्यसलाई चाहिँ गल्ती नगर भनेर पटक पटक भन्नुभन्दा आफू क्षमावान बन्ने, आफू क्षमावान बन्ने अथवा धैर्यवान बन्ने। अब यहाँ क्षमावान बन्नु र धैर्यवान बन्नुमा किन धैर्यवान बन्नु पर्यो, के छ फाइदा, के छ घाटा, यहाँ बुझ्नु पर्यो। यदि हामीले कोहीले गल्ती गरिरहेछ, पटक पटक गल्ती गरिरहेछ, त्यसलाई चाहिँ यो गल्ती नगर भनेर भन्नुभन्दा आफू धैर्यवान र क्षमावान बन्यो भने यो धरतीको नियम के हो? जे धरतीलाई दियो त्यही धरतीले हामीलाई दिन्छ। यो चाहिँ ल अफ नेचर, प्रकृतिको नियम हो, प्रकृतिको नियम। What you give that you get. हामीले जे दियो त्यही प्राप्त गरिन्छ हो। हामीले चाहिँ एकदम धैर्यवान भइयो, हामी चाहिँ क्षमावान भइयो भने, हामीले दियो भने त्यही धैर्यवान र क्षमावान हामीले प्राप्त गरिन्छ र हामी खुसी भइन्छ, भित्री आनन्द हुन्छ र खुसी भइन्छ।
ल यो धैर्यवान र क्षैर्यवान बन्नु भने यदि तपाईँलाई कसले नराम्रो गरिरहेछ त्यसलाई भुल्दिने। If someone did mistake and ल ल ल ल यहाँ एउटा इक्जाम्पल आयो है। यदि केही खुल्ला दिमागले सोचौँ है हामीले है, यदि कोहीले गलत काम गर्यो र गलत काम गरेर चाहिँ इक्जाम्पल कोहीले गलत काम गर्यो र तपाईँले चाहिँ यदि मैले चाहिँ कुनै गलत काम गरेँ र कोही व्यक्तिले मलाई चाहिँ क्षमा गरिदियो मानौँ है, यदि मैले गलत काम गरेँ र गलत काम गरेर चाहिँ कोही व्यक्तिले मलाई क्षमा गरिदियो भन्यो भने मैले त्यो व्यक्तिप्रति हेर्ने दृष्टिकोण कस्तो हुन्छ? ल हेर्नुहोस् है, यहाँ बुझ्नु पर्यो। यदि कोहीले गलत काम गर्यो र गलत काम गर्यो, मैले कुनै गलत काम गरेँ र त्यो व्यक्तिले मलाई क्षमा गरिदियो भन्यो भने म प्रतिको त्यो व्यक्तिप्रति मेरो दृष्टिकोण के हुन्छ? त्यो अघि जे भयो त्यसलाई चाहिँ मैले क्षमामान गरिदिएँ भने के हुन्छ? म त्यो व्यक्तिप्रति सकारात्मक हुन्छु, त्यो व्यक्तिप्रति मेरो विश्वास बढ्छ। बुझियो कुरो? जे अगाडि भइरहेछ मैले त्यो क्षमावान गरिदिएँ भने जे अगाडि भइरहेछ त्यो सम्पूर्ण भुल्छु मैले, अनि त्यो मान्छेलाई माया गर्न सुरु गर्छु मैले। ठिक पो रहेछ यो मान्छे भन्ने हुन्छ क्या मलाई, यदि कोहीले मलाई क्षमा गरिदियो भने त्यो अगाडि जे भयो त्यो सब कुरा भुल्छु मैले। हो त्यस्तो हुन्छ क्या, त्यही भएर क्षमावान बन्नु पर्यो भन्ने कुरा भन्दैछु मैले। ल अलिकति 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 ध्यान गरौँ है त, अलिकति ध्यान गरौँ है त। ल प्रार्थना गरौँ है त एकैछिन। आज यो यस्तो दिन हो जो आज ल यो यस्तो दिन हो जुन दिन म भित्र भएका दुःख ग्लानि सम्पूर्ण जमिनमा सम्पूर्ण मबाट बाहिर जाँदैछन्, बिस्तारै बाहिर जाँदैछन्। कसरी? म क्षमावान, मैले सम्पूर्णलाई क्षमा गरिदिएँ। मलाई जसले दुःख दिए, मलाई जसले पीडा दिए, सम्पूर्णलाई मैले क्षमा गरिदिएँ। आज यो यस्तो दिन हो, मैले म भित्र भएका सम्पूर्ण दुःख, राग, द्वेषलाई सम्पूर्णलाई क्षमा गरिदिएँ मैले। नाउ अब म आफैले आफैलाई क्षमा गर्न तयार छु। म आफैले आफैलाई क्षमा गर्न तयार छु। अब म अरूलाई क्षमा गर्न तयार छु। म अब अरूलाई क्षमा गर्न तयार छु। म क्षमावान ऊर्जा पृथ्वीमा भर्न तयार छु। म क्षमावान महसुस गर्न, क्षमा महसुस गर्न तयार छु। म क्षमा महसुस गर्न तयार छु। म अथाह क्षमा भोग्न तयार छु। म अथाह क्षमा भोग्न तयार छु। मेरो यो जीवनमा अथाह क्षमा म बचपनदेखि अहिलेसम्म कति धेरै, कति हो कति अनगिन्ती भुलहरू गरेँ, अनगिन्ती गल्तीहरू गरेँ, जानमा अथवा अन्जानमा। मैले मेरो परिवारलाई कति नराम्रा शब्दहरू बोलेँ, मैले मेरो आमाको चित्त दुखाएँ, मैले मेरो बुवालाई गलत बोलेँ। म आज माफ माग्न तयार छु। म सम्पूर्णलाई सम्पूर्ण मेरा गल्तीमा माफ माग्न चाहन्छु। म एकदम हृदयबाट नै मेरा गल्ती भुलहरूमा क्षमा माग्न चाहन्छु। म यी गल्तीहरू फेरि दोहोऱ्याउने छैन। बुवा, मलाई क्षमा गरिदिनुहोस्। मैले तपाईँलाई जे गरेँ क्षमा गरिदिनुहोस्। मैले यो फेरि दोहोऱ्याउने छैन। मेरो परिवार, मेरा साथी, मेरा इष्ट मित्र, मैले तपाईँहरूलाई जानमा अथवा अन्जानमा दुःख दिएँ, मलाई सम्पूर्ण क्षमा गरिदिनुहोस्। म भित्री हृदयबाट भन्न चाहन्छु। जो अहिले सुनिराख्नु भएको छ, सम्पूर्ण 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 मलाई क्षमा गरिदिनुहोस्। म एकदम भित्री हृदयबाट माफ माग्न चाहन्छु। मैले जो जे गरेँ त्यो भूतमा गरेँ, त्यो भूत भइसक्यो। मैले यो फेरि दोहोऱ्याउने छैन। प्रकृतिका पाँच तत्त्वहरू सम्पूर्ण म क्षमा माग्न चाहन्छु। मेरा पुर्खाहरू, म यो शरीरले देखेका नदेखेका सम्पूर्ण मेरा पुर्खाहरू, म क्षमा माग्न चाहन्छु। म तपाईँहरूलाई सम्झिरहेको छु। तपाईँहरूप्रति भित्र आत्मबाट नमन गर्न चाहन्छु। तपाईँहरू सम्पूर्ण सम्पूर्णलाई भित्र आत्मबाट धन्यवाद भन्न चाहन्छु। मैले यति सम्पूर्ण गल्तीहरू गर्दा गर्दै पनि तपाईँहरूले यस्तो माया गरेर मलाई चाहिँ यस्तो आनन्द महसुस भयो, यसका लागि तपाईँलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सम्पूर्ण सम्पूर्णमा प्रत्येक प्रत्येकमा म तपाईँहरूलाई एकदम हृदयबाट धन्यवाद भन्न चाहन्छु। नाकबाट सास तान्नुहोस्, मुखबाट फाल्नुहोस्। नाकबाट तान्नुहोस्, मुखबाट फाल्नुहोस्। दाँतलाई जोड्नुहोस् र मुखबाट सास तान्नुहोस्, नाकबाट फाल्नुहोस्। फेरि अब तपाईहरुले गोलाकार एउटा ऊर्जालाई एउटा निश्चल गोलाकार एउटा ऊर्जाको कल्पना गर्नुहोस्, जो चाहिँ एकदम चाहिँ सकारात्मक सोचहरूबाट, सकारात्मकताबाट भरिएको छ। गुड विशेस, एकदम आशीर्वादै आशीर्वादबाट भरिएको छ। त्यो कल्पना गर्नुहोस्। र अर्को कल्पना गर्नुहोस्, जसले तपाईँलाई चाहिँ दुःख दिए, जसले तपाईँलाई चाहिँ ठेस पुर्याए, जसले तपाईँलाई चाहिँ तपाईँको कुभलो गरे, जसले तपाईँलाई चाहिँ दुःख दिए, तिनीहरूलाई सम्झिनुहोस्। जानमा अथवा अन्जानमा दुःख दिए र तिनीहरूलाई सम्पूर्णलाई मायाको वर्षा गर्नुहोस्। जानमा अथवा अन्जानमा दुःख दिए ती सम्पूर्णलाई मायाको वर्षा गर्नुहोस्। तपाईँको कानलाई चाहिँ फराकिलो गरेर तपाईँ तिनीहरूसँग अङ्कमाल गर्नुहोस्। तिनीहरूको गल्ती जुन गरे त्यो गल्तीलाई औँल्याउनुभन्दा तिनीहरूलाई क्षमा गरिदिनुहोस्। तिनीहरू जे छन् जस्तो छन् त्यही तरिकाले तपाईँले स्वीकार गर्नुहोस्। तिनीहरूलाई भन्नुहोस्, तपाईँले मेरो जीवनमा एकदम ठुलो कुराहरू दिनुभयो, त्यसका लागि म धन्यवाद छु। तिनीहरूलाई अङ्कमाल एकदम राम्रोसँग अङ्कमाल गर्नुहोस्। म चाहिँ ती मलाई जुन दुःख दिए ती दुःख दिने जो तत्त्वहरू छन्, व्यक्तिहरू छन्, तिनीहरूलाई सम्पूर्णलाई नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हो, तिनीहरूले गर्दा म यस्तो सिंहको जस्तो छाती भयो मेरो, म एकदम धैर्यवान भएँ, म बलवान भएँ। तिनीहरूलाई एकदम नमन छ। हो, तिनीहरूले गर्दा म यो दुःखबाट बाहिर निस्किन सकेँ। हो, तिनीहरूलाई एकदम नमन छ। म क्षमावान बन्न चाहन्छु। जे तिनीहरूले मलाई गरे त्यसलाई चाहिँ मैले एकदम सकारात्मक रूपमा लिएको छु र चाहिँ तिनीहरूले जे गल्ती गरे त्यसलाई चाहिँ मैले सम्पूर्णलाई माफ गरिदिएँ। त्यसपछि ल सम्पूर्णलाई माफ गरिदिएँ मैले। त्यसपछि म अलि हलुङ्गो भएँ अनि खुसी भएँ। ल सुन्नुहोस् है, त्यस कारणले धैर्यवान हुनु पर्यो, क्षमावान हुनु पर्यो। त्यो चमत्कारिक जीव जुन चाहिँ स्वर्गका पिता भनेर क्रिस्चियनहरूले मान्छन्, जो चाहिँ एकदम holy one of Jewish faith, जो चाहिँ एकदम निश्चल निश्चल निश्चल, त्यो चाहिँ एकदम holy one of Jewish विश्वासका अनुसार जो एकदम निश्चल छ भनेर मान्छन्, अल्लाह मुस्लिमले जो अल्लाह भन्छन्, बुद्धिस्टले जो बुद्ध भनेर पुज्छन्, दाओइस्टले त्यो जो दाओ भनेर पुज्छन्, जोरेस्टियनले जो अरुमास्टा भनेर पुज्छन्, ठुलो आत्मा भनेर जो नेटिभ अमेरिकनले मान्छन् र चाहिँ ब्रह्म भनेर जो हिन्दुइजमले भन्छन्, त्यसका अगाडि त्यो एउटै तत्त्व हो। त्यो एउटै तत्त्वका अगाडि म शिर निहुराएर नमन गर्न चाहन्छु। त्यो तत्त्वलाई भन्न चाहन्छु, lead us from unreal to the real, darkness to the light, fear of death to awareness of immortality. Give us strength, positiveness and happiness. Om peace peace peace. यसको अर्थ छ हामीलाई चाहिँ अँध्यारोबाट उज्यालोतिर, डार्कनेस टु असत्यबाट सत्यतिर, मृत्युको डरबाट अमरत्वको ज्ञानतिर लैजानुहोस् र हामीलाई चाहिँ एकदम त्यो खुल्ला छाती माया प्रदान गरिदिनुहोस्। ओम शान्ति शान्ति शान्ति। तपाईँको समय सुखद रहोस्, शुभ रहोस्। जय देश, जय नरेश।